शेयर लगानीकर्ताहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राजीनामा माग गर्दै अनसन सुरु गरेका छन्। पूर्ण स्वचालित अनलाइन कारोबार प्रणालीले लगानीकर्तालाई सहज भन्दा पनि झन्झट भएपछि शेयर लगानीकर्ता दबाब समूहले काठमाडौँको भद्रकाली स्थित नेपाल स्टक एक्सचेन्जको कार्यालयको मूल गेटमै अनसन सुरु गरेका हुन्। तत्काल विशेष कार्यक्रम ल्याई शेयर कारोबारलाई सहज नबनाए देशभरका शेयर लगानीकर्ताहरू आमरण अनसन बस्न बाध्य हुने समूहका संयोजक हरि ढकालले बताउनुभयो।
दशौं वर्षमा गएर यी नियमकारी निकायहरूले के गर्छन्, संशोधन गरिदिन्छन्। फेरि यसका विरुद्धमा हुनु हुँदैन। नियम 15 दिनमा भन्छ, सकिँदैन। हामी जस्ता युवालाई लगेर बनाऊ योजना, हामी गर्छौँ काम। अब बहानाबाजी छैन, यो देश द्वन्द्वमा छैन, यो देश सङ्क्रमणकालमा छैन। अब तत्त ठाउँमा रहेका युवाहरूले, तत्त ठाउँमा रहने साथीहरू जागरुक बनाऊ, बिग्रेको चिज र बिगारिएका मान्छेहरूलाई ठामको ठाम सबक सिकाउँ।
नियमनकारी निकायले बनाएका नीति कार्यान्वयनमा ल्याउन नसकेपछि अर्थमन्त्रीको राजीनामा माग्नु परेको उनीहरूको भनाइ छ। समूहले पुँजी बजारलाई सहज बनाउन बहानाबाजी नगर्न पनि सरकारलाई सचेत गराएका छन्। यसअघि शेयर लगानीकर्ताले अनलाइन कारोबार प्रणालीलाई तत्काल सहज बनाउन माग गर्दै नेपाल स्टक एक्सचेन्जको कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझाउँदा पनि आफूहरूको माग सम्बोधन गर्न सम्बन्धित पक्ष तयार नभएपछि अनसन गर्न बाध्य हुनु परेको समूहको दाबी छ। समूहले अनलाइन कारोबार प्रणालीको पहुँच आम नागरिकमा पुर्याउनु पर्ने लगायत 10 मुद्दे माग राख्दै अनसन सुरु गरेको हो। समूहले शेयर बजारलाई सहज बनाउने अभियानमा साथ दिन देशभरका शेयर लगानीकर्तालाई आह्वान समेत गरेको छ।